सप्तरी घटनाको विरोधमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आह्वान गरेको दुई दिने मधेश बन्दका कारण तराईका विभिन्न जिल्ला प्रभावित भएका छन्। बन्दका कारण सर्वसाधारण समस्यामा परेका छन्। नेकपा एमालेको मेची महाकाली अभियान अन्तर्गत सोमबार सप्तरीमा आयोजित सभा बिथोल्न गएका मधेसी मोर्चाका 4 कार्यकर्ताको प्रहरीको गोली लागि मृत्यु भएपछि मोर्चाले त्यसको विरोधमा दुई दिने मधेश बन्द आह्वान गरेको हो। बन्दका कारण तराईका विभिन्न जिल्लाका बजार, शैक्षिक संस्था, यातायात पूर्ण रूपमा ठप्प भए। बन्दकर्ताले मोरङको हात्तीमुडा 8 निमुवा चोक स्थित कोशी राजमार्गमा विराटनगरबाट काकडभित्तातर्फ जाँदै गरेको को 1 ख 5059 नम्बरको बसमा तोडफोड गरेका छन्। विराटनगर 7 शनि मन्दिर चोकमा रोकिराखेको को 1 च 5177 नम्बरको स्कर्पियो गाडीमा ढुङ्गा प्रहार गरी गाडीको सिसा फुटाएका छन्। त्यस्तै बाँकीको नेपालगञ्ज 1 धम्बोजी चोकमा जमुनाहाबाट आउँदै गरेको भे 1 ख 11-7 नम्बरको माइक्रो बसमा ढुङ्गा हानेका छन्। पर्साको वीरगञ्ज उपमहानगरपालिका 10 स्थित जिल्ला हुला कार्यालयमा मोटरसाइकलमा आएका बन्दकर्ताले ढुङ्गा प्रहार गरी कार्यालयका 4वटा झ्यालको सिसा फुटाएका छन्। सप्तरीको राजविराज नगरपालिका 1 स्थित शान्ति समितिको कार्यालयमा बन्दकर्ताले आगजनी गरेका छन्। कागजपत्र तथा केही फर्निचरका सामानहरू आगजनीबाट जलेर क्षति भएको छ। राजविराज नगरपालिका 1 स्थित सडकमा बा 7 च 7473 नम्बरको मानवाधिकारको अनुगमन टोली चढेको गाडीमा पनि बन्दकर्ताले तोडफोड गरेका छन्। साथै नेपाल टेलिकममा ढुङ्गा हान्दा कार्यालयको अगाडिको झ्यालको सिसा फुटेर क्षतिग्रस्त भएको छ। त्यसैगरी सप्तरी मलेट 5 स्थित औद्योगिक क्षेत्रको कोठामा बन्दकर्ताले आगजनी गर्दा कोठाभित्र रहेका कागजपत्र जलेका छन्। राजविराज नगरपालिका 2 स्थित नेपाल राष्ट्रिय वाणिज्य बैङ्कमा बन्दकर्ताले बोतलमा पेट्रोल हाली प्रहार गर्दा अगाडिपट्टिको झ्यालको 3वटा सिसा फुटेर क्षति भएको छ। यता सिरहाको लाहान नगरपालिका 1 स्थित नेकपा एमालेको पार्टी कार्यालयमा रहेको स्टिल बेस कुर्सी 4 थान, काठको टेबल 1 थान बन्दकर्ताले तोडफोड गर्नुका साथै विभिन्न पर्चा पम्पलेटहरू बाहिर निकाली आगजनी गरेका छन्। बन्द सफल बनाउन भन्दै मोर्चाले धनुषामा लाठी जुलुस प्रदर्शन गरेको छ। प्रदर्शनकारीले बजारका मुख्य चोकमा टायर बालेर विरोध प्रदर्शन गरेका छन्। मोर्चाका कार्यकर्ताले जनकपुरको पिरारी चोकमा एउटा ट्रिपर र ट्र्याक्टरमा समेत तोडफोड गरेका छन्। मोर्चाको बन्दलाई विजय कुमार गच्छदार नेतृत्वको मधेसी जनअधिकार फोरम लोकतान्त्रिकले समेत समर्थन गरेको बताइएको छ।